समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 10 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 24 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको औँसी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य अहिले उत्तरायण हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतु चलिरहेको छ शिशिर नाम गरेको ऋतु। नक्षत्र रहेको छ आजको दिनमा उत्तराषाढा नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ वज्र नाम गरेको योग र करण रहेको छ चतुष्पाद नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो यो आजको पञ्चाङ्ग। अब प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समय, शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त। हाम्रा मेषदेखि लिएर मिनसम्मका राशिफलहरू हामीलाई कस्तो प्रकारको फल प्राप्त हुँदैछ। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनु भएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिर, विदेशबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 10 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि गर्दै आएको मेहनतको प्रतिफल आजको दिनमा पाउन सक्ने सम्भावना रहेको कारणले गर्दा आफ्नो कर्ममा अलिकति मेहनत बढाउनु पर्ने देखिएको छ। विशेष गरेर आफूभन्दा ठुला बडा व्यक्तित्वजनलाई प्रभावमा पारेर आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सकिनेछ भने पेसा व्यवसायमा पदोन्नति, फाइदा प्राप्तिका योगहरू रहेका छन्। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरका मनमा धेरै समयदेखि बसेका तनावहरू, शङ्का उपशङ्काहरूले बाटो छोडिदिने र हजुरको मनमा प्रसन्नता छाउन सक्ने दिन आज देखिएको छ। पारिवारिक सम्बन्धहरूमा बिग्रिएका सम्बन्धहरूमा पुनर्मिलन हुने, भइरहेका सम्बन्धहरू अझ मजबुत बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न धार्मिक क्रियाकलापहरूमा मन जाने, मन निर्मल बन्दै जान सक्ने खालको समय देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले जे नभइदिए हुन्थ्यो भनेको थियो त्यस्तै कामहरू बनिदिने हुनाले गर्दा आफूलाई छुट्टै प्रकारको कष्टको अनुभव अथवा तनावको अनुभव हुन सक्नेछ। सजग रहनुहोला। विभिन्न हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि चोटपटकका सम्भावनाहरू रहने हुनाले त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले गरेको सहयोग, आफूले दिएको दयाभाव, आफूले गरेको सेवाभावको कारणले गर्दा समाजमा हजुरको छुट्टै प्रकारको पद प्रतिष्ठा प्राप्ति हुने खालको समय रहेको छ। सामाजिक व्यक्तित्वहरूले हजुरलाई सम्मान गर्न सक्नेछन् भने अरूले दिएको हौसला, जोस जाँगरले गर्दा केही गर्ने आँट बढेर जान सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर स्वव्यवसायका क्षेत्रहरू, पशुपालन, कृषि लगायत औद्योगिक क्षेत्रहरूमा पनि आफूले गरेको मेहनत, आफूले गरेको लगानीले उचित प्रतिफल आजको दिनमा दिलाउन सक्नेछ। खर्चका मात्राहरू केही घट्न सक्ने खालको दिन रहेको छ भने आफ्नो विवेकले प्रयोग गरेर गरेका कार्यहरूबाट यथेष्ट सफलताहरू प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि भोगिरहेका जुन समस्याहरू थिए, तनावहरू थिए, तिनीहरूले ठाउँ छोडिदिने र साथै केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्ने अथवा केही नयाँ कुराहरू सिक्ने अवसर हजुरलाई मिल्न सक्नेछ। विशेष गरेर आफ्नो दैनिक जीवनमा केही नयाँ नयाँ कुराहरूको अनुसन्धान गर्न सक्ने, त्यसै गरी नयाँ नयाँ कुराहरू स्थापना गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। शैक्षिक क्षेत्र, अनुसन्धानात्मक क्षेत्रमा प्रगति हुन सक्ने खालको समय रहेको छ भने आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुनेछ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना आफन्त भनेका व्यक्तित्वहरू नै शत्रु बनेर निस्कन सक्नेछन्। सजग रहनुहोला। हजुरहरूका प्रतिस्पर्धीहरू अथवा हजुरका खुट्टा तान्ने व्यक्तित्वहरूले एकदमै अप्ठ्यारोमा पार्न अत्यन्त प्रयास गर्नेछन्। त्यसमा सजग रहनुहोला। आफ्नो तर्फबाट सशक्त र दमदार शक्तिशाली बनेर अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर देश विदेशबाट शुभ समाचारहरू प्राप्त हुन सक्ने खालको समय हजुरका लागि रहेको छ भने आफूले गरेको मेहनत र प्रयासले पेसा, व्यवसाय अथवा दैनिक जीवनमा छुट्टै प्रकारका आर्थिक आम्दानीहरू, छुट्टै प्रकारका आर्थिक स्रोतहरू जुटाउँदै लैजान सक्ने खालको समय रहेको छ। आर्थिक खर्चका मात्राहरू केही घट्दै जान सक्ने सम्भावना हजुरका लागि रहेको छ भने आर्थिक अवस्था मजबुत बन्दै जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले धेरै समयदेखि आँटेर ताकेर बसेको कुनै महत्त्वपूर्ण काम आजको दिनमा बन्न सक्नेछ। आर्थिक आगमनका बाटाहरू खुल्दै जान सक्ने खालको समय रहेको छ भने साझेदारी, व्यापार व्यवसायमा छुट्टै प्रकारका फाइदाहरू पाउन सक्नुहुनेछ। आफ्नो आर्थिक अवस्था केही मजबुत बन्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्ने खालको दिन आज रहेको छ। धेरै समयदेखि छुटेका आफन्तजनहरू, साथीभाइहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछन्। विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्ने, सहभोजनका अवसरहरू मिल्ने, छोटा रमाइला यात्राहरूमा जाने अवसर पनि मिल्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। आफ्नै लापरवाहीले गर्दा धेरै कुराहरूमा आफू पछाडि पर्न सकिनेछ। सजग रहनुहोला। आफ्नो बोलीलाई अलिकति नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैगरी आफूले सोच विचार नगरिकन अनावश्यक ठाउँमा खर्च गर्ने बानीले गर्दा पछुताउनु पर्ने बाध्यता आइलाग्न सक्छ। आफ्नो खर्चलाई केही नियन्त्रण गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना आफन्तजनहरूसँग मिलेर गरेका कार्यहरूबाट हजुरलाई आर्थिक आगमनको मात्राहरू बढ्दै जाने देखिएको छ। त्यसैगरी पेसा, व्यवसाय, जागिर के गर्नुहुन्छ ती क्षेत्रमा पनि हजुरको मेहनतका मात्रा केही बढेको खण्डमा आर्थिक आगमनका मात्राहरू पनि बढ्दै जाने, आफ्नो आर्थिक अवस्था केही मजबुत बन्दै जान सक्ने खालको समय रहेको छ। आफ्ना आर्थिक महत्त्वपूर्ण कारोबारहरू सुचारू गर्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर, त्यसैगरी सकारात्मकतामा विश्वास गरेर सकारात्मकतालाई अवलम्बन गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त।
आजको राहुकाल रहेको छ बिहानको 10 बजेर 51 मिनटदेखि लिएर मध्याह्नको 12 बजेर 9 मिनट जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6 बजेर 57 मिनटदेखि लिएर 8 बजेर 15 मिनट जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 8 बजेर 15 मिनटदेखि लिएर 9 बजेर 33 मिनट जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9 बजेर 33 मिनटदेखि लिएर 10 बजेर 51 मिनट जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 10 बजेर 51 मिनटदेखि लिएर 12 बजेर 9 मिनट जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12 बजेर 9 मिनटदेखि लिएर 1 बजेर 27 मिनट जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1 बजेर 27 मिनटदेखि लिएर 2 बजेर 45 मिनट जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 2 बजेर 45 मिनटदेखि लिएर 4 बजेर 3 मिनट जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 4 बजेर 3 मिनटदेखि लिएर 5 बजेर 21 मिनट जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, कालबेला, रोगबेला र उद्वेग बेलालाई बार्नुहोला। त्यसैगरी आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने गर्नुहुन्छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।